कुनै समयमा एकजना व्यक्तिले अति सुन्दर पेन्टिङ बनाउने गर्दथे। ऊ सदा बिहान मार्केटमा जान्थ्यो र आफ्नो पेन्टिङ 500 रुपियाँमा बेचेर घर फर्किन्थे। उसको आम्दानी यही रूपमा महिनाको 15,000 रुपियाँ हुन्थ्यो। यसरी नै उसको परिवारको गुजारा चलिरहेको थियो। यो डेली फिक्स रुटिन भइसकेको थियो उसको कि उसले सदा बेलुकाको पख एउटा पेन्टिङ बनाउँथ्यो र त्यही पेन्टिङलाई बिहान बेच्नका लागि मार्केट जाने। र यसै गरी केही समय बित्यो। आफ्नो जीवनको केही समय बितिसकेपछि उसलाई महसुस भयो कि अब त उमेर गइसक्यो। यति उमेर उसको भइसकेको थियो कि त्यो एजमा उसको लागि पेन्टिङ गर्न एक किसिमको गाह्रो हुँदै गइरहेको थियो। उसको हात काप्न लागिसकेको थियो। उसको एउटा छोरा थियो। उसले सोचे कि आफ्नो पेन्टिङको जुन ज्ञान सिप छ त्यो आफ्नो छोरालाई सिकाउँ र उसले आफ्नो छोरालाई सिकाउन सुरु गरे, किनकि उसले पनि पेन्टिङ गर्न आफ्नै बुबासँग सिकेका थिए। र उसले आफ्नो छोरालाई भन्यो कि छोरा, अब मेरो उमेर भइसकेको छ, त्यसैले अबदेखि पेन्टिङ तैँले गर्छस्, मैले सबै तँलाई सिकाउँछु कि पेन्टिङ कसरी गर्ने। र एवं रीत्या उसले आफ्नो छोरालाई पेन्टिङ कसरी गर्ने भनेर सिकाउँछन्, कलर कसरी गर्ने, पेन्टिङ इमेजिन कसरी गर्ने, अट्र्याक्टिभ कसरी बनाउने र त्यो सबै गरिसकेपछि पेन्टिङलाई कसरी बेच्ने। बिस्तारै बिस्तारै छोराले केही हदसम्म सिकिसकेको थियो र पेन्टिङ बनाउन सिकिसकेपछि उसले एउटा राम्रो पेन्टिङ बनाउँछ र मार्केटमा गएर त्यसलाई बेच्नका लागि मार्केटमा राख्छन् र उसले अन्ततः 100 रुपियाँमा बेचेर ऊ घर फर्किन्छ र बाबालाई, आफ्नो ड्याडीलाई भन्छन् कि ड्याडी, मैले त 100 रुपियाँमा बेचेँ आज। र ड्याडी धेरै खुसी हुन्छन् कि तैँले आज पहिलो पेन्टिङ 100 रुपियाँमा बेचिस्। तर ऊ खुसी थिएन, ऊ छोरा खुसी थिएन। कता कता उसले आफ्नो ड्याडीसँग भन्छ, बुबा, तपाईँले त आफ्नो पेन्टिङ 500 रुपियाँमा बेच्नुहुन्थ्यो, तर मेरो पेन्टिङ त जम्मा 100 रुपियाँमा बिक्री भयो। ड्याडी, मलाई अरू सिकाउनुहोस्, तपाईँलाई अवश्य पनि केही यस्तो कुरा थाहा छ जुन मलाई अहिले थाहा छैन, त्यो कुराको ज्ञान छैन। अनि ड्याडीले अरू धेरै उसलाई ट्रेन गर्छन्। केही महिनापछि अलि धेरै ऊ पहिलाको भन्दा एक्सपर्ट बन्छन् र उसले एउटा अर्को पेन्टिङ बनाउँछन् र बिहान मार्केटमा गएर त्यसलाई बेचेर आउँछन् र यो पटक उसले त्यो पेन्टिङ 200 रुपियाँमा बेचेर आउँछन्, बेचेर घर फर्किन्छन्। तर उसको अनुहारमा, उसको बडी ल्याङ्ग्वेजमा खुसीको नजर देखिँदैन। उसले ड्याडीलाई फेरि त्यही भन्यो कि ड्याडी, म अझै पनि खुसी छुइनँ, किनकि मेरो पेन्टिङ मात्र 200 रुपियाँमा बिक्री भयो, तर तपाईँको पेन्टिङ तपाईँले 500 रुपियाँमा बेचेर आउनुहुन्थ्यो। तपाईँलाई अझै पनि यस्तो कुनै कुरा जुन थाहा छ त्यो मलाई अहिले ज्ञान छैन, जुन मैले मिसिङ गरिरहेको छु, त्यो जुन ममा मिसिङ छ। ड्याडीले उसलाई फेरि ट्रेन गर्छन्, फेरि एकपटक सिकाउँछन् कि कुन वेमा पेन्टिङ कलर गरिन्छ, कुन तरिकाले कलरको कम्बिनेसन बनाइन्छ र उसलाई यसै गरी सिकाउँदै फेरि उसले एउटा अर्को पेन्टिङ बनाउँछ र सुन्दर एउटा अर्को पेन्टिङ बनाइसकेर अर्को त्यसै बनाएको भोलिपल्ट मार्केटमा गएर बजारमा राख्छ र यो पटक आफ्नो पेन्टिङलाई 300 रुपियाँमा बिक्री गरेर आउँछ। छोरा फेरि घर फर्कन्छ र ड्याडीलाई सेयर गर्छ कि ड्याडी, यो पटक मैले पेन्टिङ 300 रुपियाँमा बेचेँ। ड्याडी धेरै खुसी हुन्छन् कि र भन्छन्, धेरै धेरै सुन्दर, तैँले प्रगति गर्दैछस्, धेरै सुन्दर। तर छोरा कता कता छोराको अनुहारमा असन्तुष्टि भाव देखिन्छ र फेरि छोराले आफ्नो ड्याडीलाई भन्छन् कि ड्याडी, अझै पनि मेरो पेन्टिङ 500 रुपियाँमा किन बिक्रिएको छैन? यस्तो के अझै पनि मलाई थाहा छैन जुन तपाईँलाई थाहा छ, प्लिज। ड्याडीले भन्छन्, छोरा त दुखी हुनु पर्दैन, म सदा तँलाई सिकाइरहन्छु, ट्रेन गरिरहन्छु कि योभन्दा महँगो पेन्टिङ कसरी बेच्न सकिन्छ आउने दिनमा। र ड्याडीले उसलाई अरू सिकाउँछन् र भोलिपल्ट जब ऊ बजार जान्छन् तब त्यस क्षण पहिलोपटक जीवनमा अति नै खुसी हुन्छ। ड्याडीले सोध्छन् कि त यस्तो खुसी किन भइरहेको छस् आज? छोराले भन्छ, ड्याडी मैले यो पटक चाहिँ पेन्टिङलाई 700 रुपियाँमा बेचेर आएँ, 700 रुपियाँमा। ड्याडी पनि अति खुसी हुन्छ र भने कि र खुसी हुँदै उसले छोरालाई भन्छ कि मलाई धेरै खुसी लागिरहेको छ, तेरो यो पेन्टिङ 700 रुपियाँमा बिक्री भयो। र ड्याडीले अरू फेरि भन्नुहुन्छ कि अब म तँलाई यस्तो कुरा सेयर गर्छु कि जुन पेन्टिङ अब तैँले 1000 रुपियाँमा बेच्न सक्छस्। यो कुरा सुन्ने बित्तिकै छोराले भन्छ, ड्याडी अब बस अति नगर्नुहोस्, मैले आज पेन्टिङ 700 रुपियाँमा बेचेर आएको छु, तपाईँले अहिलेसम्म पुरा जीवनभरमा 500 रुपियाँभन्दा बढीको पेन्टिङ बेच्नु भएको छैन र तपाईँले मलाई सिकाउनुहुन्छ कि 1000 रुपियाँमा कसरी बेच्ने? तब ड्याडीले भन्नुहुन्छ कि छोरा, अब तेरो पेन्टिङ 700 रुपियाँभन्दा बढीमा बिक्री हुन सक्दैन। किन? किनकि अब तेरो सिकाइ बन्द भयो। किनकि जब म आफ्नो ड्याडीसँग सिकिरहेको थिएँ, यानि तेरो हजुरबुवासँग सिकिरहेको थिएँ, जसले आफ्नो पेन्टिङ 300 रुपियाँमा बेच्ने गर्नुहुन्थ्यो र मैले पनि कुनै दिन आफ्नो पेन्टिङ 500 रुपियाँमा बेचेको थिएँ त्यो समयमा, र मैले पनि आफ्नो ड्याडीसँग यही कुरा भनेको थिएँ कि ड्याडी बस अति नगर्नुहोस्, तपाईँले आफ्नो जीवनमा 300 रुपियाँभन्दा बढीमा कहिले बेच्नु नै भएन। मैले आफ्नो यही अहिले नै जीवनमा 500 रुपियाँमा आफ्नो पेन्टिङ बेचेँ, त्यसैले तपाईँबाट अब अरू म के सिकौँ? छोरा, त्यस दिनपछि मैले सिक्न बन्द गरिदिएँ र आजसम्म मैले 500 रुपियाँ भन्दा बढीमा पेन्टिङ बेच्न सकिरहेको छैन, किनकि मैले सिक्न बन्द गरिदिएँ। र यसको कारण हो म भित्र एक किसिमको घमण्ड आइसकेको थियो। यो अहङ्कार ज्ञानको लागि धेरै ठुलो दुश्मन हो र कुनै ज्ञानीको लागि यो अहङ्कार कुनै पोइजनभन्दा कम हुँदैन, जुनले बिस्तारै बिस्तारै उसलाई खतम गरिदिन्छ, उसलाई अगाडि बढ्नबाट रोकिदिन्छ। जब हामीले यो मान्न थाल्छौँ कि यसबाट मैले कसरी सिकौँ, मैले त यसले भन्दा धेरै राम्रो प्रगति गरिरहेको छु भने तब हामीले सिक्न बन्द गरिदिन्छौँ र जसको सिकाइ बन्द भयो उसको प्रगति, प्रोग्रेस बन्द हुन्छ। कुनै पनि मानिस अलिअलि सबैसँग गरेर धेरै कुरा सिक्न सक्छ। किन? किनकि कुनै पनि मानिसले सबै कुरा जान्दैनन्, तर हरेक कुरा अलिअलि जानेका हुन्छन्। सबैलाई अलिअलि ज्ञान हुन्छ।
Thank you so much guys. यदि तपाईँले यो भिडियो सुनेर तपाईँलाई राम्रो लागेको छ भने यो भिडियोलाई आफ्नो सबै साथीहरूसँग सेयर गर्नुहोस्, किनकि सिकाइ हरेक मानिसलाई आवश्यक हुन्छ, चाहे स्टुडेन्ट होस् या उसको स्कुलिङ या कलेज लाइफ खत्तम भएको होस्, हरेक व्यक्तिलाई जति पनि उसको उमेर होस् उसले सिकाइ कहिले पनि बन्द गर्नु हुँदैन। यदि तपाईँले यो स्टोरी पुरा सुन्नुभएको छ भने कङ्ग्रेचुलेसन्स तपाईँलाई, तपाईँले आफ्नो जीवनमा धेरै ठुलो लेसन सिक्नुभएको छ। कमेन्ट गरेर मलाई अवश्य पनि भन्नुहोस् कि तपाईँले यो स्टोरी पुरा सुन्नुभएको छ, यो भिडियो कम्प्लिटली हेर्नुभएको छ, किनकि जब तपाईँले कमेन्टमा भन्नुहुन्छ कि तपाईँले यो भिडियो पुरा हेर्नुभयो र यो भिडियो राम्रो लाग्यो भने तब मलाई मोटिभेसन प्राप्त हुन्छ कि अब अर्को भिडियो अझ राम्रोसँग बनाउनका लागि प्रेरणा मिलोस्। म सञ्जीव वन ग्रुपबाट तपाईँको लक्ष्यलाई सपोर्ट गर्दछु। Thank you.